दर्शकवृन्द, आजको बुहारी सिरियलको घटनाले सबैको मन झस्काउने भएको छ। दुर्गा आमाले क्रोधमा आएर एउटा कठोर आदेश दिएकी थिइन्, जसरी भए पनि रामलाई मारेर आऊ। यही आदेश पूरा गर्न उनका गुण्डाहरूले रामलाई निर्दयी रूपमा कुटपिट गर्छन्। यति धेरै यातना दिइन्छ कि उनीहरूलाई राम अब बाँच्दैन भन्ने विश्वास हुन्छ। राम मरिसक्यो भन्दै त्यहाँबाट फर्किन्छन्। उता विकी र विशाल पनि ढुक्क भइसकेका हुन्छन्। उनीहरूलाई लाग्छ अब रामको अध्याय सधैँका लागि सकियो। यही खुसीमा उनीहरूले पार्टी गर्ने तयारी समेत गरिरहेका हुन्छन्। तर नियतिले अर्कै मोड लिन्छ। अचानक एउटा फोन आउँछ। त्यो खबर सुन्नासाथ सबैको होस उड्छ। दुर्गा आमालाई थाहा हुन्छ कि राम अझै जीवित छन् र अस्पतालमा उपचार भइरहेको छ। यो खबरले दुर्गा आमाको रिस झन बढ्छ। उनी फेरि आदेश दिन्छन्, अस्पतालमा गएर उसको काम तमाम गर। दुर्गा आमाको आदेशपछि गुण्डाहरू अस्पताल पुग्छन्। उनीहरूले गम्भीर अवस्थामा रहेका रामलाई अस्पतालबाट अपहरण गर्छन्। अझै जस्तै अवस्थामा रहेका रामलाई जिउँदो लास घिसार्दै दुर्गा आमाको अगाडि ल्याइन्छ। रामलाई त्यो हालतमा देखेर पनि दुर्गा आमाको मन पग्लिँदैन। बरु उनी उनलाई कमजोर भन्दै अपमान गर्छिन् र आफ्नो जित भएको ठान्छिन्। तर के साँच्चै रामको अन्त्य यही हो कि राम फेरि उठेर दुर्गा आमाको अन्यायको सामना गर्नेछन्? विकी, विशाल र दुर्गा आमाको खुसी धेरै बेर टिक्ला कि एउटा नयाँ रहस्यले सबैको योजना उल्ट्याउनेछ? अब यी सबै प्रश्न।